सुन्दर समृद्ध पोखरा।
यो हो पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
नमस्कार। साप्ताहिक कार्यक्रम पोखरा नगर आवाजको तेस्रो श्रृङ्खलाबाट प्राविधिक साथी प्रवीण लामिछाने, सञ्चालनबाट सहकर्मी शान्ति राणाको साथमा म गोविन्द थापाको हार्दिक स्वागत छ। पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाज साप्ताहिक रूपमा प्रत्येक हप्ताको शुक्रबार 4:30 बजेदेखि 4:40 बजेसम्म सुन्दै आइरहनु भएको छ। यो कार्यक्रम रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्रको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोटबाट तथा 103 मेगाहर्जमा नवलपुर दाउन्ने र पाल्पाको बगनास काली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट, मोबाइल एपबाट र युट्युबबाट पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी पोखरा महानगरपालिकाले गरेका विकासका कार्य र पोखरालाई समृद्ध बनाउन चालिएका पछिल्ला प्रयासबारे चर्चा र सम्बन्धित अधिकारीहरूसँग कुराकानी प्रस्तुत गर्दछौं। स्वच्छ वातावरणमा स्वस्थ जीवनयापन गर्न पाउने हरेक नागरिकको नैसर्गिक अधिकारप्रति पोखरा महानगरपालिका गम्भीर रहेको छ। रोग लाग्न नदिने गरी महानगर प्रयासरत छ। रोग लागिहालेमा पनि उचित र सहज रूपमा स्वास्थ्य सेवा पाउनका लागि महानगरको स्वास्थ्य महाशाखाबाट थुप्रै काम र प्रयास भइरहेका छन्। पोखरा महानगरपालिका अन्तर्गत एक प्राथमिक अस्पताल, 2 प्राथमिक स्वास्थ्य केन्द्र, 19 स्वास्थ्य चौकी, 1 सहरी स्वास्थ्य प्रवर्धन केन्द्र, 23 सहरी स्वास्थ्य केन्द्र र 2 आयुर्वेदिक औषधालयबाट स्वास्थ्य सेवा उपलब्ध गराइरहेको पोखरा महानगरपालिकाका स्वास्थ्य महाशाखाका स्वास्थ्य अधिकृत फुलदेव तिमिल्सिनाले बताउनु भएको छ। अब प्रस्तुत गर्दैछौं सहकर्मी शान्ति राणाले पोखरा महानगरपालिकाका स्वास्थ्य महाशाखाका स्वास्थ्य अधिकृत फुलदेव तिमिल्सिनासँग गर्नुभएको कुराकानी।
पोखरा महानगरपालिकाले महानगरवासीको जनस्वास्थ्यमा के के काम गरिरहेछ सर?
विशेष गरी के छ भने यो जुन नेपाल सरकारले स्थानीय तहमा स्वास्थ्य सेवा हस्तान्तरण गरिसकेपछि हाम्रो पोखरा महानगरपालिकामा नेपाल सरकारले हस्तान्तरण गरेका स्वास्थ्य संस्थाहरू अस्पताल एउटा जुन शिशु अस्पताल छ त्यो लेखनाथमा छ, अनि त्यसै गरी प्राथमिक स्वास्थ्य केन्द्र हाम्रो 2वटा सञ्चालित छन् र स्वास्थ्य चौकी 19वटा र त्यसै गरी आयुर्वेद औषधालय 2वटा गरेर नेपाल सरकारबाट हस्तान्तरित भएर आएका यी संस्थाहरू हुन्, जुन अहिले नेपाल सरकारले आफ्नो सशर्त अनुदानद्वारा यी संस्थाहरू सञ्चालन गरिरहेको अवस्था छ भने पोखरा महानगरपालिका आफैले आफ्नो चाहिँ आन्तरिक खर्चबाट सहरी स्वास्थ्य प्रवर्धन केन्द्र प्रत्येक वडामा र कुनै वडामा दोहोरिएर 24 वडा सञ्चालित भइरहेको अवस्था छ। त्यसै गरी सहरी स्वास्थ्य प्रवर्धन केन्द्र एकवटा चाहिँ सञ्चालन गरिरहेको अवस्था रहेको छ। त्यसको साथै अहिले हालसालै प्रस्तावित रूपमा चाहिँ सहरी स्वास्थ्य केन्द्र 3वटा सहरी स्वास्थ्य केन्द्र हामीले फेरि प्रस्ताव गरेका छौँ सञ्चालनको लागि र केही संस्थाहरूलाई यसको चाहिँ सेवा वृद्धिको लागि पनि जुन हाम्रो कार्यपालिकाले निर्णय गरिरहेको अवस्था छ। जस्तै यसमा चाहिँ हेम्जा स्वास्थ्य चौकीलाई सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको रूपमा विकास गरी त्यहाँबाट स्वास्थ्य बीमा कार्यक्रम समेत सञ्चालन गर्ने भनेर अघि बढिरहेको अवस्था हो। र वर्तमान अवस्थामा यो शिशु अस्पताल, त्यसै गरी प्राथमिक स्वास्थ्य केन्द्रहरू अर्मला प्राथमिक स्वास्थ्य केन्द्र र क्रिस्ती प्राथमिक स्वास्थ्य केन्द्र लगायत सहरी स्वास्थ्य प्रवर्धन केन्द्र जुन हाम्रो नयाँ बजार वडा नम्बर 8 मा रहेको छ, त्यस ठाउँबाट चाहिँ हामीले यो चाहिँ स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। र यो स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने क्रममा जुन हामीले चाहिँ त्यहाँबाट दिने सेवाहरू त्यहीँबाट दिने र त्यहाँबाट दिन नसकिने सेवाहरू माथिल्लो टर्सियरी अस्पतालहरूमा चाहिँ जुन प्रेषण गरिरहेको अवस्था छ।
हजुर, यो जनस्वास्थ्यको यो कामहरू भइरहँदाखेरि केही त्यसको कुनै एज बार जस्तो ज्येष्ठ नागरिकलाई, महिलालाई त्यस्तो केही प्राथमिकतामा पनि राखिएको छ?
हजुर, त्यो अवश्य छ। जुन हाम्रो ज्येष्ठ नागरिकको कुरा गर्ने हो भने हाम्रा प्रत्येक स्वास्थ्य संस्थाहरूमा चाहिँ हाम्रो यो नन कम्युनिकेबल डिजिज, नसर्ने रोगहरू र ज्येष्ठ नागरिक स्वास्थ्य सेवासित सम्बन्धित विभिन्न सेवाहरूमा हामीले चाहिँ त्यहाँ कार्यरत स्वास्थ्य कर्मीहरूलाई तालिम सञ्चालन गर्ने र उहाँहरू मार्फत सेवा दिइरहेको अवस्था छ।
हुन्छ
यसको साथै ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी हामीले चाहिँ घर घरमा स्वास्थ्य सेवा भन्ने कार्यक्रमहरू पनि अघि बढाएका छौँ। पोहोर सालबाट चाहिँ हामीले त्यो कार्यक्रमलाई विशेष गरी चाहिँ घर घरमा स्वास्थ्य सेवा भन्ने तरिकाले एउटा ट्रायल फेजमा अघि बढाएका थियौँ भने यस वर्ष हामीले अलिकति बजेट पनि त्यसमा राम्रै भोल्युमको बजेट छुट्याएर प्रत्येक स्वास्थ्य संस्थाबाट घर घरमा स्वास्थ्य सेवा भनेर विशेष गरी यो ज्येष्ठ नागरिकलाई लक्षित गरी हामीले कार्यक्रमहरू बढाइरहेका छौँ।
हजुर, के के पर्छ सर त्यसमा?
यसमा चाहिँ हामीले ज्येष्ठ नागरिकहरू जुन घरमा रहिरहेर औषधि खाइरहनु भएको छ, उहाँले खाइरहेको औषधिको अवस्था के छ, उहाँले औषधि सही तरिकाले प्रयोग गर्नुभएको छ कि छैन भनेर हेर्ने गर्छ हाम्रो स्वास्थ्य कर्मीले। त्यसको साथै ब्लड प्रेसर हेर्ने अनि सुगर लेभल हेर्ने अनि उसको चाहिँ यो जुन हाम्रो रेस्पिरेसनको स्याचुरेसन कस्तो अवस्थामा रहेको छ हेर्ने अनि उसलाई चाहिँ जुन सेवा अथवा घरबाट पाउने उसको चाहिँ सेवा सुविधा कस्तो छ भन्ने तरिकाले, हजुर, पाउने परिवारबाट पाउने सेवा कस्तो छ भन्ने तरिकाले चाहिँ हामी स्वास्थ्य कर्मीहरू घर घरमा गएर उहाँहरूलाई भेट्ने गर्नुहुन्छ।
परिवारबाट पाउने। हजुर हजुर
त्यसलाई चाहिँ हामीले कस्तो परिणाम फेला पारेको अवस्था छ भने विशेष गरी त्यसरी चाहिँ आफ्नो अलिकति एजेड मान्छेहरू घरमा बसिरहेको बेलामा चाहिँ एउटा स्वास्थ्य कर्मी आएर भेटघाट गर्ने अनि त्यसै गरी यो ब्लड प्रेसरहरू हेरिदिने अनि उहाँलाई चाहिँ मिठो बोल्ने तरिकाले चाहिँ उहाँका चाहिँ कुराहरू सुन्ने गर्दाखेरि उहाँहरू एकदम खुसी भएको अवस्था पनि हामीले भेटेका थियौँ।
हजुर।
जुन चाहिँ हामीले प्रभावकारी हुने रहेछ भन्ने हिसाबले यो वर्षबाट हामीले अलिकति त्यसलाई म्यासिभ रूपमा लैजानको लागि प्रत्येक स्वास्थ्य संस्थामा त्यो सम्बन्धी केही बजेट पनि खर्च गर्ने तरिकाले पोखरा महानगरपालिकाले त्यसको लागि बजेट समेत छुट्याइसकेको अवस्था छ।
अब चाहिँ घर घरमा ज्येष्ठ नागरिक हुनुभएको घरमा महानगरको स्वास्थ्यकर्मीहरू पुग्नुहुन्छ भनेर बुझ्यौँ हामीले।
त्यो अब सधैँ पुग्न सम्भावना त हुँदैन, तर जे होस् हामीले अब महिनामा एक दुई पटक रेन्डमली चाहिँ उहाँले चाहिँ पुगेर भेट्ने गर्नुहुन्छ।
हजुर, रेन्डमली खालको। हजुर
अनि त्यसको साथै अघि जुन हाम्रो महिलासित सम्बन्धित कुराहरू आयो, महिलासित सम्बन्धित कुराहरूमा हाम्रो चाहिँ यो जुन गर्भवती महिलाहरूलाई 8 पटक गर्भ जाँच गराउने स्वास्थ्य संस्थामा ती कुरा छँदैछन्।
हजुर हजुर छ।
त्यसको साथै जुन सुत्केरी भइसकेको महिला हुनुहुन्छ उहाँलाई पनि घरमै गएर सुत्केरी भेट कार्यक्रमहरू चलिरहेको अवस्था छ हाम्रो स्वास्थ्य संस्था।
ए हजुर, जो गर्भवती हुनुहुन्छ उहाँहरूको लागि दर्ता गरेर म्यासेजै पठाउने काम पनि हुन्छ रहेछ होइन, चेक गर्नको लागि?
हजुर, हुन्छ। त्यो हाम्रो त्यसको लागि एउटा एप्लिकेसनै छ, त्यो मार्फत उहाँहरूलाई चाहिँ म्यासेज पठाउने, कहिले जाँच गर्नुपर्ने हो, कुन बेलामा कस्तो जाँच गर्ने भन्ने खालको उहाँहरूलाई म्यासेज जाने गर्छ।
हजुर हजुर, त्यो जाँच चाहिँ ओडामै हुन्छ प्राय होइन,
विशेष गरी हाम्रा स्वास्थ्य संस्थाहरूमा हुन्छ।
संस्थाहरूमा? हजुर। अब यहाँले अघि भन्नुभएको जस्तै सहरी स्वास्थ्य केन्द्रको लागि चाहिँ अलिकति कन्फ्युज जस्तो लाग्छ कि अब जस्तो यो बिमाकै कुरा गर्दा बिमाको सेवा यहाँले जुन उपलब्ध गराइरहँदाखेरि चाहिँ सहरी केन्द्र भनेर पोखरामा वडा नम्बर 8 मा पुग्नुपर्छ या चाहिँ मितेरीमा पुग्नुपर्छ भन्ने कुरा हुन्छ होइन। अब सहरी त हाम्रो ओडा ओडामा पनि छ नि त, त्यो ओडाको त्यही ओडामा जाँदाखेरि त्यहाँको फ्लोर कम भएर लाइन बस्न कम पर्ने पनि हुन्थ्यो कि त्यसलाई के अलि अप्ठ्यारो रहेछ?
यो विशेष गरी चाहिँ स्वास्थ्य बिमा कार्यक्रम लागू हुनलाई ती संस्थाहरूको चाहिँ एउटा विशेष खालको चाहिँ एउटा नर्म्स हुन्छ।
हजुर,
त्यसमा चाहिँ डक्टर हुनु पर्यो, ल्याब हुनु पर्यो, त्यसै गरी एक्सरे समेत हुनुपर्ने भनेर छन्।
त्यो पेसेन्ट मात्रै भएन, त्यसमा चेक पनि हुने भयो।
त्यो भएन अनि त्यहाँ चेक गर्नुपर्ने अवस्था रहेको हुने। अनि त्यसको साथै अर्को कुरा के हो भने अब अहिले भएका चाहिँ जुन हाम्रा सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमै भएको स्वास्थ्य बिमा कार्यक्रमले पनि खालि रिफर गर्ने खालको मात्रै कुरा आयो भनेर चाहिँ जनगुनासो सुन्नमा आउँछ।
हजुर, ए हजुर
तर त्यसको लागि चाहिँ हामीले चाहिँ के आवाज उठाइरहेका छौँ भने पोखरा महानगरपालिकाले पहिला स्वास्थ्य बिमामा 20% चाहिँ रकम तिर्नुपर्ने अवस्था थिएन, तर अहिलेबाट चाहिँ प्राइभेट संस्थाहरूमा जाँदा अथवा अन्य हस्पिटलहरूमा जाँदा स्वास्थ्य बिमाको सेवा लिँदा सेवाग्राहीले 20% रकम तिर्नुपर्ने अवस्था बनाइसकेको छ।
हजुर हजुर
किनभने नेपाल सरकारले अब सबै कुराहरू चाहिँ अलिकति धान्न नसक्ने अवस्था भएर पनि होला।
हजुर
त्यो हुनाले चाहिँ अब प्राइभेट स्वास्थ्य संस्थाहरू जुन जस्तै मणिपाल अनि जीएमसी जस्ता संस्थाहरूलाई पनि चाहिँ प्रथम सेवा बिन्दुको रूपमा चाहिँ हामीले प्रयोग गराउनु पर्छ कि भन्ने तरिकाले चाहिँ एडभोकेसी गरिरहेको अवस्था छ। र अब सरकारले पनि त्यसलाई सक्छ कि, किनभने पहिला पैसा नलिने क्रममा हुँदाखेरि प्रथम सेवा बिन्दु तोक्न अलिकति गाह्रो भएको र रिफर लिएर जानुपर्ने कन्डिसन थियो।
हजुर
तर अहिले चाहिँ 20% रकम लिने भएको हुनाले ती संस्थाहरूलाई पनि प्रथम सेवा बिन्दुको रूपमा चाहिँ हामीले अघि बढाउन सक्यौँ भने प्रत्येक अन्य स्वास्थ्य संस्थामा हुने जुन बोझ छ, भिडभाड छ, त्यो कम गराउन सकिन्छ भन्ने।
भिडभाड। हजुर,
र जुन हाम्रो चाहिँ स्वास्थ्य बिमाको सेवा लिने सेवाग्राहीहरू छन् उहाँहरूले चाहिँ पहिला रिफर लिन जानुपर्ने दिनहरू छन्, त्यो दिन खर्चन नपर्ने अवस्था गराउनलाई हामी पहल गरिरहेका छौँ।
हो,
तर चाहिँ यो स्थानीय तहको कुरा नभएको हुनाले हामीले माथिल्लो निकायमा यो गर्नुपर्छ भन्ने तरिकाले फ्लोरमा कुरा उठाउँदै आइरहेको हो। अहिले चाहिँ भने त्यस्तो भइसकेको अवस्था छैन जुन सरकार छ।
छैन। सुरुवातमा त त्यो थियो, पछि बिचमा हजुर काटियो।
हजुर, सुरुवातमा चाहिँ प्राइभेट स्वास्थ्य संस्थाहरूमा पनि प्रथम सेवा बिन्दुको रूपमा चाहिँ स्वास्थ्य बिमाले अघि बढाएको थियो।
हजुर
तर चाहिँ त्यहाँ स्वास्थ्य बिमा कार्यक्रम भर्खरै सुरु भएको, अन्य देशहरूमा चाहिँ धेरै वर्ष, अब दशकौँ 50 वर्षभन्दा नि बढी भइसकेका, कुनै देशहरूमा त अझै 70-80 वर्ष नै भइसकेको अवस्था रहेको भन्ने हामीले सुन्नमा आउँछ। तर नेपाल सरकारले भर्खरै स्वास्थ्य बिमा लागू गरेको अवस्थामा सबै ठाउँमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रम लागू गराउन नसकेको हुनाले सरकारी चाहिँ स्वास्थ्य संस्थाहरूलाई मात्रै प्रथम सेवा बिन्दुको रूपमा चाहिँ ल्याएको हो।
हजुर
तर अहिले चाहिँ अब 20% रकम जुन लाभग्राहीले तिर्नुपर्ने अवस्था भइसकेको खण्डमा प्राइभेटलाई पनि दिन सकिन्छ कि भन्ने तरिकाले हामीले बस चलाइरहेको अवस्था छ।
हजुर। आदरणीय श्रोता, अहिले यहाँले सुनिरहनु भएको छ पोखरा महानगरपालिकाले के कस्तो स्वास्थ्यको क्षेत्रमा महानगरवासीलाई के कस्तो सुविधाहरू दिइरहेको छ, यही बारेमा हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि स्टुडियोमा यति बेला जनस्वास्थ्य अधिकृत फुलदेव तिमसेनाजी हुनुहुन्छ। हामी उहाँसँगको यो कुराकानीलाई फेरि पनि अगाडि बढाउँदैछौँ। स्वास्थ्यको क्षेत्रमा कामहरू गरिरहँदाखेरि के पाउनु भएको छ, महानगरवासीले लिएको सुविधाहरू कस्तो छ, यहाँहरूले अझै के भइदियो भने अझै बढिदिन सकिन्थ्यो, त्यस्तो केही अनुभव छ?
हामीलाई अब पोखरा महानगरपालिकाको हकमा हेर्दाखेरि हाम्रो चाहिँ यहाँ लिस्टेड पपुलेसन 5 लाखको हाराहारी भए पनि तर जुन यहाँ बसोबास गर्ने पपुलेसनहरू लगभग 10 लाखभन्दा पनि बढी भएको अवस्था रहेको र हामीले उहाँहरू सबैलाई स्वास्थ्य सेवा दिनुपर्ने हुँदा अहिले चाहिँ अनुभव गरेको अब विशेष गरी के छ भने मेरै यो 25 वर्षको स्वास्थ्यमा काम गरेको क्षेत्रमा काम गरेको अनुभवले हेर्दाखेरि पनि जुन अहिले रहिरहेको चाहिँ मौजुदा दरबन्दी छ स्वास्थ्य सेवाको दरबन्दी, यो दरबन्दीमा अलिकति हेरफेर गर्नुपर्ने देखिन्छ।
हजुर हजुर
किनभने यो दरबन्दी धेरै पहिला एकदम पपुलेसन कम हुने बेलामा चाहिँ बनाएको दरबन्दी भएको हुनाले अहिले चाहिँ जुन हाम्रो यो दरबन्दी अनुसारको स्वास्थ्य कर्मीहरूले सोचे अनुसार सेवा दिनलाई अझै केही कठिन भइरहेको अवस्था रहेको छ।
हजुर
अनि त्यसको साथै अब चाहिँ अलिकति विशेषज्ञ सेवातिर पनि ध्यान दिनुपर्ने र यो हाम्रो पहिला जुन प्रकारको तरिकाले चाहिँ दरबन्दी सिर्जना भए त्यो बाहेक अलिकति माथिल्लो लेभलको स्वास्थ्य कर्मीहरू पनि राख्ने तरिकाको दरबन्दी सिर्जना गर्न सकियो भने हामीले अझै पनि यो सेवालाई अझ माथि लगाउन लान सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर। कति कुराहरू नेपाल सरकारले विभिन्न रोगको लागि चाहिँ सहयोग गर्ने कुराहरू छ नि, जस्तो किडनीको बिरामीहरूलाई मुटु रोग सम्बन्धी होइन, यो सम्बन्धी पनि अलिकति प्रकाश पारिदिनुहोस् न।
विशेष गरी नेपाल सरकारले स्वास्थ्यको क्षेत्रमा विभिन्न तवरले आफ्नो चाहिँ समुदायका जनताहरूलाई चाहिँ सेवा दिँदै आइरहेको छ।
हजुर
यसै क्रममा 8वटा रोगहरू जुन छन् हाम्रा चाहिँ क्यान्सर, त्यसै गरी मुटु रोग लगायत पार्किन्सन्स जस्ता रोगहरू लगायत 8वटा रोगहरू, तिनमा चाहिँ जुन स्वास्थ्य सेवा लिने क्रममा जुन हाम्रो टर्सियरी हस्पिटलहरू तोकिएका अस्पतालहरूमा चाहिँ 1 लाखसम्मको छुट दिने गरेको हुन्छ।
हजुर हजुर
र कुनै बिरामीलाई मृगौला फेर्न पर्ने कन्डिसन आयो भने मृगौला फेर्नको लागि 4 लाख र मृगौला दिने डोनरको लागि उसको चाहिँ पनि मृगौला निकाल्दाखेरि जुन प्रोसिड्योर हुन्छ त्यसको लागि 50,000 र 4.5 लाख रुपियाँ चाहिँ नेपाल सरकारले दिने गर्छ।
हजुर
जुन त्यो पैसा ओडाको सिफारिस र हाम्रो पोखरा महानगरपालिका स्वास्थ्य महाशाखाको एउटा पत्र हुन्छ, त्यो पत्र लिएर अस्पताल गएपछि जुन आफूले गरेको खर्च छ त्यो खर्चमा सिधै 1 लाख रुपियाँ छुट हुन्छ।
हजुर
त्यसको साथै अघि पनि हामीले चर्चा गरिसक्यौँ, स्वास्थ्य बिमा छँदैछ।
हजुर
अनि स्वास्थ्य बिमाको कुराहरूबाट पनि हामीले घटीमा 1 लाखसम्म चाहिँ हामीले चाहिँ खर्च गर्न सक्ने भयौँ 5 जनाको परिवार छ भने र ज्येष्ठ नागरिक छ भने कुनै पनि हामीले शुल्क नतिरिकन हामीले त्यो सेवा लिन सकिन्छ।
हजुर
यसको साथै अहिले फेरि नेपाल सरकारले के पनि गरेको छ भने विशेष गरी 3वटा रोगहरू जुन हाम्रो प्यारालाइसिस हुने खालको कुरा, अनि त्यसै गरी डायलाइसिस गर्ने बिरामीहरूलाई र यो क्यान्सर पीडितहरूको लागि उपचार गरिरहने क्रममा महिनाको 5,000को दरले पनि फेरि पैसा उपलब्ध गराउँछ।
हजुर हजुर पैसा उपलब्ध गराउँछ।
यो महिनाको 5,000 उपलब्ध गराउनलाई पोखरा महानगरपालिका स्वास्थ्य महाशाखा आफैले उपलब्ध गराउने गर्छ।
हजुर हजुर।
र यो चाहिँ अहिले यो वर्षबाट त्यो बजेट निकासा भइसकेको छ। पोहोर साल चाहिँ हाम्रो अन्तिममा बजेट निकासा हुन्थ्यो, हामीलाई अलिकति असहज हुन्थ्यो भने अहिले यो वर्ष अगाडि नै चाहिँ हाम्रो एलएमबिएसमा त्यो बजेट निकासा भइसकेको अवस्था छ। त्यसले गर्दा अहिले चाहिँ जुन हाम्रो लिस्टिङमा रहनुभएको छ उहाँ बिरामीहरू, उहाँहरूलाई हामीले छिटो नै सहज रूपमा उपलब्ध गराउन सक्नेछौँ।
वडा मार्फत जाने त्यसको
वडाको सिफारिस जान्छ र हामीले चाहिँ सिधै उहाँहरूलाई चाहिँ खातामा पैसा पठाउँछौँ।
एकचोटि सुरुवात गरेपछि चाहिँ त्यो मन्थली आफै गइरहेको छ।
एकचोटि सुरुवात गरिसकेपछि ऊ जो बिरामी हो उसको रिन्यू हुनुपर्ने हुन्छ। ऊ चाहिँ के अरे फेरि रिन्यू नभएको खण्डमा चाहिँ उहाँको डेथ भइसकेको अवस्था नि हुन सक्ने अथवा त्यस्तो क्रम रहने हुँदा रिन्यू हुनुपर्ने हुन्छ।
ए हजुर हजुर।
अनि त्यसपछि उहाँले उपचार गरिन्जेलसम्म, उपचार निको भइसकेपछि पाउनुहुन्न, उपचार गरिन्जेलसम्मको लागि महिनाको 5,000को दरले त्यो रकम उपलब्ध गराइन्छ। तर चाहिँ नेपाल सरकारले के भनेको छ भने ज्येष्ठ नागरिक भत्ता लिनेहरूको लागि त्यो रकम दोहोरो पर्ने हुँदा ज्येष्ठ नागरिक भत्ता चाहिँ एकातिरको चाहिँ जुन सुविधा हो त्यसलाई कटौती गर्ने अथवा त्यो छोड्न पर्ने अवस्था छ।
ए त्यसलाई कटौती गर्ने। कुन कुन हस्पिटल जस्तो प्राइभेटमा गयो भने यो मिल्दैन?
हाम्रो चाहिँ 90 भन्दा माथि अस्पतालहरू चाहिँ त्यसमा लिस्टिङ छन्। जुन अस्पतालहरू लिस्टिङमा छन् त्यो प्राइभेट होस् सरकारी होस् जुनमा पनि त्यो सुविधा पाइन्छ।
हजुर। ए
1 लाख कुरा, 1 लाख चाहिँ छुट हुने कुरा र त्यो 4.5 लाख छुट हुने कुरा।
हजुर हजुर हजुर।
तर यो चाहिँ अरू चाहिँ यो उपचारको कुरा चाहिँ नेपालभित्र उपचार गरेका सबैलाई पाउँछ त्यो तिनवटा रोगहरूको, नेपाल बाहिर उपचार गर्नेहरूलाई त्यो सुविधा छैन।
पोखराकै कुरा गर्नुपर्दा कुन कुन हस्पिटल हाम्रो लिस्टिङमा छ त?
मणिपाल शिक्षण अस्पताल भयो, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, त्यसै गरी GMC अनि लेक सिटी पनि छ यो डायलासिसको लागि।
हजुर। ए
अनि अब अहिले हालसारै हाम्रो सङ्क्रामक अस्पतालले पनि यसको सुविधा दिने भनेर अगाडि बढिरहेको अवस्था छ।
हजुर
यिनै यिनै हस्पिटलहरू छन् र चाहिँ हामीहरू चाहिँ त्यो लिस्टिङमै हेर्नुपर्ने हुन्छ।
हजुर।
धेरै अस्पतालहरू रहेका छन् त्यसमा
ए र त्यो जानकारी चाहिँ ओडामा गयो भने पनि पाइन्छ होइन?
पाइन्छ।
हजुर। अब अहिलेकै कुरा गर्नुपर्दा चाहिँ अलिकति यो बेलामा चाहिँ यो डेङ्गुको बढी नै सङ्क्रमण भेटिन्छ नि त होइन? यसको लागि विभिन्न वडा मार्फत यहाँहरूको काम पनि भइरहेछ, कतिको प्रभावकारी छ त्यो?
हजुर, यो विशेष गरी के छ भने डेङ्गु रोग चाहिँ एउटा लामखुट्टे इन्फेक्टेड भइसकेपछि त्यो इन्फेक्टेड लामखुट्टेले, डेङ्गुको इन्फेक्टेड लामखुट्टेले सार्ने हुँदा अलिकति यो जटिल छ र यसको चाहिँ खास गरी चाहिँ योबाट बच्ने उपाय भनेको लामखुट्टेको टोकाइबाट नै उम्कने हुँदा हामीले चाहिँ लामखुट्टेहरूको खोज र नष्ट गर भन्ने अभियानहरू अघि बढाइरहेका छौँ। तर के छ भने खोज र नष्ट गर अभियानमा चाहिँ स्वास्थ्यकर्मी मात्र, महिला स्वास्थ्य स्वयंसेविकाहरू मात्र, जनप्रतिनिधिज्यूहरू मात्र अघि बढेर हुँदैन। प्रत्येक घरका प्रत्येक जुन हाम्रो समुदायमा रहने मानिसहरू हुनुहुन्छ उहाँहरू प्रत्येकले कुरा बुझ्नुपर्ने हुन्छ र यो सबैले कुरा बुझिसकेपछि सबैले आफ्नो घर वरिपरि आफैले सफा गर्ने क्रम चल्यो भने चाहिँ हामीले योबाट छुटकारा पाउन सक्छौँ।
हजुर
र यसको साथै अहिले के छ भने पोखरा महानगरपालिकाले एउटा अभियान सञ्चालन गरेको पनि छ र त्यसको साथै एउटा के पनि कुरा ल्याएको छ भने प्रत्येक शुक्रबार कम्तीमा पनि आधा घन्टा घरको वरिपरिमा रहेका पानीहरू जुन भाँडोमा रहिरहेका छन् त्यसको सरसफाइ गरौँ भन्ने एउटा चाहिँ नारासहित अघि बढाएको पनि छ।
हजुर। स्वास्थ्य भन्ने कुरा अब सबैको लागि प्राथमिकतामा राखेको विषय भयो, स्वस्थ रहनु पाउनुपर्छ भन्ने स्वास्थ्य अधिकारका कुराहरू पनि भए होइन? महानगरवासीले चाहिँ अहिले सेवाहरू लिई पनि रहेको छ। अब ओडाहरूबाट प्रशस्त औषधिहरू तोकिएका रोगहरूको अर्थात् नर्मल ज्वरो जुगाका यस्ता औषधिहरू पनि उपलब्ध भइरहेको अवस्था छ, राम्रो पक्ष पनि हो। त्यो हुँदा हुँदै पनि हामीले बिमाको कुरा अनि त्यसपछि त्यहाँ पाइने औषधिका कुराहरू र डाक्टरहरूले प्रिस्क्रिप्सनमा लेखिदिने औषधि फरक पर्ने हुनाले कति औषधिहरू किन्नुपर्ने पनि छ होइन? नाम फरक परेको भएर पनि अलि विश्वासिलो हुँदैन कि भन्ने पनि जनमानसमा हुँदो रहेछ कि, यसमा चाहिँ के भन्नुहुन्छ?
यो विशेष गरी के छ भने हाम्रा चाहिँ जुन स्वास्थ्य केन्द्रहरू छन्, विशेष गरी आधारभूत स्वास्थ्य केन्द्रहरू, त्यसमा चाहिँ नेपाल सरकारले तोकेका 98 थरी औषधि मात्र उपलब्ध हुन्छ।
हजुर हजुर
त्यो बाहेक जुन स्वास्थ्य बिमा लागू भएका हाम्रा संस्थाहरू छन् त्यसमा चाहिँ फार्मेसी सञ्चालन गरिएको अवस्था छ र फार्मेसीमा स्वास्थ्य बिमाले तोकेका औषधिहरू त्यहाँ रहने गर्छन्। र अघि हजुरले चाहिँ जुन यो जेनेरिक नेम र ट्रेड नेमको कुरा ल्याउनु भयो, यसमा के छ भने नेपाल सरकारको नीति अथवा कानुन अनुसार हामीले चाहिँ त्यो एउटै औषधि धेरै ट्रेड नेमका भए पनि हामीले ट्रेड नेम लिएर खरिद गर्न मिल्दैन। त्यसको चाहिँ औषधिको चाहिँ जुन तत्त्व छ त्यो तत्त्वको नामबाट खरिद गर्ने हुन्छ र त्यसमा चाहिँ नेपाल सरकारले औषधिको चेक गर्ने जुन निकाय छ उसले चाहिँ यो औषधि ठिक छ भनेपछि त्यसमा चाहिँ अब यही औषधि अर्को ट्रेड नेमको पाए भन्ने हिसाब रहँदैन।
हजुर।
त्यो हुनाले चाहिँ अब जनमानसमा त्यहाँ आफूले खाइरहेको औषधि पाइएन कि भन्ने हुनु स्वाभाविक हो। तर अब गुणस्तर नियन्त्रण गर्ने कार्यालयले गुणस्तरीय छ भनिसकेपछि हामीले त्यसलाई केही गर्न नसकिने अवस्था छ।
अन्यथा लिनु परेन। हजुर
र यसको साथै यसमा मैले के पनि प्रस्ट्याउन चाहेँ भने अहिले चाहिँ हामीले भोगिरहेको कुरा जुन यो नेपाल सरकारको खरिद ऐन छ यसमा चाहिँ अलिकति औषधि खरिदको लागि यो खरिद ऐन अलिकति सुइटेबल होइन कि, किन अर्कै तरिकाले बनाउनु पर्ने हो कि भन्ने खालको चाहिँ कुराहरू चाहिँ आइरहेको हुन्छ। यो अलिकति जटिल छ खरिद ऐन, त्यसले गर्दाखेरि पनि हामीले जनमानसमा भएको यो एउटा सोच छ, त्यो सोच अनुसारको उहाँले सोचे अनुसारको ट्रेड नेमबाट औषधि खरिद गर्न सकिँदैन, जेनेटिक नेमबाटै खरिद गर्नुपर्ने भएको हुनाले तत्त्व एउटै हुन्छ, नामहरू फरक हुन सक्छ, त्यही नै हो।
हजुर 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 हजुर। महानगरवासीले चाहिँ पोखरा महानगरपालिकाले जुन सेवाहरू उपलब्ध गराइरहेका छन्, विविध सेवाहरू छ, न्यायिक कुराहरूमा कुराहरू छ, जनस्वास्थ्यका कुरा छ, शिक्षाका कुरा, यो सबै कुरा छ। यो कुराहरू समेटिरहँदा अहिले चाहिँ ओडा ओडाबाटै सुविधा पाउने भएको भएर पनि अझै धेरै सेवाग्राहीहरूले सेवा लिएको हो कि भन्ने हामी व्यक्तिले बुझ्दा पनि त्यो लाग्छ होइन? राज्य नै तीन तहको सरकारमा गइसकेपछि स्थानीय तहले चाहिँ ओडा मार्फत प्रत्येक जनताको घर घरमा सेवा पुर्याएको छ भन्नेमा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ यो कुराहरूलाई स्वीकार पनि गरेको छ ओडाबाट लिने सुविधाहरूमा, किनकि सुरुमा जेको लागि पनि महानगरै जानुपर्ने हुन्थ्यो नि त, र यो औषधि प्राप्त गरिरहेका जुन यो दीर्घरोगीहरू हुनुहुन्छ उहाँले चाहिँ हामीलाई चाहिँ सरकार औषधि खुवाएको छ, बचाएको छ भन्ने कुराहरू, त्यस्तो प्रशंसाका कुराहरू पनि सुनिन्छ। यो दुवै पाटो छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
विशेष गरी के छ भने हाम्रा स्वास्थ्य संस्थाहरू दुई थरी तरिकाले डिजाइन गरेको हुन्छ।
हजुर
एउटा चाहिँ यो जुन अथवा जनस्वास्थ्यका विषयहरूको सेवा दिने तरिकाले विकास गरिएका हुन्। जति पनि डाक्टरको दरबन्दी नरहेका स्वास्थ्य संस्थाहरू छन् त्यसमा उपचारको चाहिँ औषधि उपचारको भन्दा पनि पब्लिक हेल्थ इन्टरभेन्सनका कुराहरू अगाडि बढाएर जनताको स्वास्थ्यलाई प्रवर्धन गर्ने कुराहरू अघि बढ्छन्।
हजुर
त्यसमा चाहिँ हामीले विशेष गरी प्रायोरिटी तोकेका हुन्छौँ। प्रायोरिटी तोक्दाखेरि औषधिको प्रायोरिटी लिस्टमा पर्छ। तर जनमानसमा के छ भने औषधि नभएको कन्डिसनमा र औषधि नै प्रथम सेवा मानेको हुनाले हामीलाई अलिकति त्यो जटिलताको सामना गर्नुपर्ने हुन्छ। र क्युरेटिभ सर्भिस खास दिनु भनेको चाहिँ डाक्टरको दरबन्दी रहेका संस्थाहरूलाई चाहिँ हामीले त्यसलाई अघि बढाएका हुन्छौँ भने अन्य स्वास्थ्य संस्थाहरूले चाहिँ विशेष गरी अन्य सेवाहरू जस्तै खोप सेवा अनि त्यसै गरी रोग नियन्त्रणका सेवाहरू, रोग नियन्त्रणमा चाहिँ कुष्ठरोगको नियन्त्रणका कुराहरू आउँछन्, क्षयरोग नियन्त्रणका कुराहरू आउँछन्, यस्तै महामारी नियन्त्रणका कुराहरू आउँछन् अनि यिनै कुरा अनि परिवार नियोजन सेवा लगायतलाई हामीले विशेष ध्यान दिने गर्छौँ भने अन्य चाहिँ जुन जनमानसमा भएको कुरा औषधि पनि प्राप्त गर्ने भन्ने कुरालाई नेपाल सरकारले तोकेका 98 थरी मात्र औषधि निःशुल्क पाइने हुन्छ, जुन 98 थरी औषधिले सबै कुरालाई कभर गर्न भने सक्दैन, त्यो अवस्था छ।
हजुर हजुर
र यो प्राथमिक स्वास्थ्य सेवा मात्रै दिने हिसाबले सञ्चालित संस्थाहरू हुन्। अब सबै जुन हाम्रो समुदायमा रहेका आमा बुवाहरूलाई मैले त्यही तरिकाले बुझिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
हजुर, कार्यक्रमको अन्तिममा पनि छौँ हामी। हामीलाई सुनिरहने हाम्रा श्रोताको लागि चाहिँ जनस्वास्थ्यको बारेमा के भन्नुहुन्छ? जस्तै महानगरवासीले आफ्नो स्वस्थ रहनको लागि अर्थात् बिरामी भइसकेपछि महानगरबाट पाउने सुविधाहरू योको लागि ढुक्क हुन मिल्छ है भन्ने कुरामा चाहिँ के अनुरोध गर्नुहुन्छ?
स्वास्थ्य भनेको प्रत्येक व्यक्ति आआफ्नोले चाहिँ ख्याल गर्नुपर्ने कुराहरू हो।
हजुर,
हामीले उमेर अनुसारको खानपानमा पनि त्यही अनुसारको चाहिँ बानीको सुधार गर्नुपर्ने हुन्छ र अन्य कुराहरूमा चाहिँ जस्तै बच्चा जन्माउने बित्तिकै लगाउने खोपहरूका कुरा भए, गर्भवती जाँचका कुराहरू भए, जीवनको सुरुवात हुन्छ, त्यो सुरुवातबाटै हेल्दी रहँदै गइयो भने हाम्रो आयु बढ्ने र हेल्दी पनि रहने हुन्छ। र केही गरी विशेष कारणले असाध्य रोगहरू लागेको खण्डमा नेपाल सरकारले तोकेका मापदण्ड अनुसारका जुन सुविधाहरू हुन् यो पोखरा महानगरपालिकाले त्यसको साथै अन्य सेवाहरू पनि थप गरेर दिइरहेको अवस्थामा पोखरावासीहरू हुनुहुन्छ, उहाँहरूले स्वास्थ्य सुविधा पाउनलाई गाह्रो हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई एकदम धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
प्रस्तुत गर्यौं पोखरा महानगरपालिका अन्तर्गतको स्वास्थ्य महाशाखाका स्वास्थ्य अधिकृत फुलदेव तिमल्सिनासँग हाम्रा सहकर्मी शान्ति राणाले गर्नुभएको कुराकानी। पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाजको आजको श्रृङ्खलाको समय सीमा सकिने लागेको छ। सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। अर्को श्रृङ्खलामा पोखरा महानगरपालिकाको विविध प्रसङ्गको साथमा उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनुहुने पोखरा महानगरपालिका र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै प्राविधिक साथी प्रवीण लामिछानेको साथमा सहकर्मी शान्ति राणाको साथमा म गोविन्द थापा पनि बिदा चाहन्छु। रेडियो नेपाल सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।